यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ सामाजिक अभियन्ता र समसामयिक विषयवस्तुमाथि चाहिँ खरो प्रहार गर्ने व्यक्तित्व केपी शर्मा पन्थी। स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब यो राजा आउने हल्ला छ अहिले बजारमा हैन। अब राजाको स्वागतको लागि एयरपोर्टमा त्यत्रो भिड पनि जम्मा भयो, तपाईँ त्यहाँ पुग्नुभयो?
म पुगेँ।
पुग्नुभयो। के थियो त्यहाँको वस्तुस्थिति, के तपाईँले मूल्याङ्कन गर्नुभयो ठ्याक्कै भन्नुहोस् त।
मूलत के त भन्दाखेरि यो देशको समसामयिक राजनीति विगत र वर्तमानको परिस्थिति, देशले र समाजमा रहेका व्यक्ति भनौँ विशेषले पाउन नसकेको निकास र सही टाइममा नेपाली नागरिकहरूले पाउन नसकेको डेलिभरी, हामीलाई के भन्दा राजा, प्रजा, पार्टी, दल भन्दा पनि अहिलेको जनतालाई हैन आफू चाहिँ आफ्नो भाग्य भविष्य निर्माण गर्नको लागि सिक्कास, बास, कपास, शिक्षा, स्वरोजगारलाई चाहिँ के त भन्दाखेरि प्रायोरिटी दिएर एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली भएर बाँच्नको लागि चाहिँ के भन्दा अवसर प्रदान नभएको अवस्था पक्कै पनि रह्यो। यी दलका व्यक्तित्वहरूमा पनि के भन्दा जो शालीन छन्, जो काबिल छन्, योग्य छन्, विज्ञ छन्, दक्ष छन्, राष्ट्रप्रेमी छन्, तिनीहरू चाहिँ दलगत रूपमा पनि उनले त्यस्ता मान्छेहरूको चाहिँ मूल्याङ्कन र समीक्षा गरेर सम्मान गर्न नसकेको अवस्था एकातिर भयो भने देशको चाहिँ आर्थिक चाहिँ सङ्कटको अवस्था, सांस्कृतिक आक्रमणको समस्या, अब यो नेपालको भू राजनीतिलाई विदेशी राजनीतिकोबाट के भन्दाखेरि भारी बोकेर सकि नसकी चलाएको अवस्थामा एउटा राजाले चाहिँ के त भन्दा देशको चाहिँ भनौँ यो बिग्रदो अवस्थालाई, लथालुङ्ग देशको भताभुङ्ग चालालाई अब हामी सबै मिलेर हैन यो देशको चाहिँ के भन्दा सर्वाङ्गीण विकासको लागि हामी अगाडि बढ्नुपर्छ भनेर एउटा जुन भिडियो सन्देश आयो, त्यो सन्देशलाई राजाले चाहिँ के भन्दा पार्टीलाई बाइपास गरेको अवस्था पनि छैन। तपाईँ चाहिँ नै लाई मैले चाहिँ के भन्दा जनताको नासो जनतालाई फिर्ता दिएको अवस्था हो। अब चाहिँ भन्दा मरेको संसदलाई बिउताएर तपाईँले सम्मान दिएको अवस्था पनि हो। त्यही चाहिँ मैले बिउताएको संसदबाट नै तपाईँहरूले चाहिँ गणतान्त्रिक परिस्थिति जन्माउनु भयो। मैले पनि सहस्र चाहिँ तपाईँलाई श्रीपेशसहित सत्ता शक्ति भनौँ न तपाईँको चाहिँ पावर पहुँच र देश नै तपाईँलाई रूपान्तरण हस्तान्तरण गरेँ। त्यो हुनाले देशमा चाहिँ के भन्दा विकास हुन सकेन, यत्र तत्र सर्वत्र भ्रष्टाचारको चाहिँ बिगबिगी भयो, सुशासनको प्रत्याभूति हुन पाएन, योग्य विज्ञ सक्षम व्यक्तित्वहरूले आफ्नो वृत्ति विकास र देशलाई योगदान दिन सकेनन् भन्ने हिसाबमा राजाको चाहिँ राष्ट्रव्यापी चाहिँ नि भनौँ आह्वानलाई सबै मिलेर अब हामी सर्वाङ्गीण विकास गरौँ, भ्रष्टाचारको अन्त गरौँ। विश्वले नै अहिले नेपाललाई के गरेको छ भन्दा एउटा दारिद्रिक मनस्थितिमा भिख मङ्तेको देशको अवस्थामा भनौँ डोनाल्ड ट्रम्पले पनि भनेका कुराहरू छन्, भारतले भनेका कुराहरू छन्, विश्व जगतले पनि के भन्दा नेपालले अति गरिब र दरिद्रको संज्ञा दियो भन्ने हिसाबमा जुन एउटा राष्ट्रको एउटा संवेदनशील गुह्य चाहिँ एउटा चाहिँ के भन्दाखेरि वक्तव्य आयो, त्यो वक्तव्यको आधारमा अब राजालाई चाहिँ देशमा एउटा स्पेस दिएर अगाडि बढ्नुपर्छ। राजा बिनाको भनौँ देशको भूधरातलीय राजनीति र हाम्रो धर्म संस्कृति परम्परा इतिहास समेतलाई सम्मान र भनौँ गौरवान्वित संस्थाको सम्मान गर्नको लागि अब राजाको चाहिँ पोखराबाट चाहिँ भनौँ काठमाडौँको आगमनको परिस्थितिमा विभिन्न नागरिकहरू त्यहाँ के भन्दा केही भनौँ भन्दा राजा चाहने चाहिँ भनौँ केही व्यक्तित्वहरू भए तापनि विशेषतः मूलधारमा स्वतःस्फूर्त चाहिँ नागरिकहरूले आफ्नो राजालाई स्वागत गर्न गएको अवस्था हो।
तपाईँले राजालाई स्वागत गर्न पाउनुभयो, भेट्न पाउनुभयो?
अब भेट्ने त अब कस्तो भन्दा हामी गइयो, उपस्थिति रह्यो होइन, अब हामी भेटेर फुलमाला लाएर हात मिलाएर त्यो गर्ने कुरा आउँदैन। हाम्रो चाहिँ अन्तर्निहित भावना के भन्दा धर्म संस्कृति परम्परा इतिहासमा राजाको कहीँ न कहीँबाट सम्मान हुनुपर्छ। अहिलेका हामीले भन्दै आएको यो देशलाई चाहिँ अब यो अहिले खालको अहिलेको यो विकराल अवस्थालाई समस्याको समाधान गर्ने एउटा विकल्प मध्येकै नै एउटा के विषयमा हो।
कमल थापाले त मुस्किलले भेट्न पाउनुभयो
अब हेर्नुहोस्, तपाईँलाई म एउटा कुरो के भन्छु, कुरो ल्याइहाल्नु। यदि राजाले भोलि बिहान चाहिँ के त भन्दा दुई तिनवटा पार्ट हुन सक्छ यसमा। हेर्नुहोस्, कि त भन्दा दललाई गोलमेचोल सम्मेलन गरेर होइन, अथवा गोलमेल सम्मेलन गरेर सर्वदलीय चाहिँ भनौँ सम्झौताको स्थापित गरेर राजालाई राष्ट्रपतिको ठाउँमा राखेर सम्मान गरेर देशमा चाहिँ हामीले सङ्घीयता धान्न सक्दैनौँ भन्ने कुरा त्यसलाई हटाएर अथवा हिन्दू राज्य घोषणा गरेर एउटा भनौँ कोही डिजाइनबाट राष्ट्रिय दललाई बाइपास गरेर मिल्दैन, दललाई नै चाहिँ भन्दा साझा रूपमा लिएर चाहिँ अगाडि बढेर चाहिँ यो निराकरण गर्ने बाटो देखिन्छ भने अब त्यो राजाले नै बाइद भए ओन the way अब परिस्थितिले जन्मायो भने होइन, राजाको आकाङ्क्षा देशलाई बनाउने, मुलुकलाई चाहिँ हँसाउने, जनताको चाहिँ अनुहारलाई चाहिँ के भन्दा कास पास शिक्षा स्वास्थ्यको लागि ग्यारेन्टेड गर्ने, खालका परिस्थिति जन्म्यो भने अब उही पुरानै चाहिँ के भन्दा अवसरवादी पछाडिबाट छुरा हानेर मलमपट्टि लाउने कमल थापा, राजेन्द्र लिङ्गदेल धर्म र राजाको नाममा जुनबाट चाहिँ के भन्दाखेरि खेतीपाती गरिरहेका छन् तिनै मान्छे अब कीर्तिनिधि विष्ट जस्ता, केशरबहादुर विष्ट जस्ता उनै के भन्दा यी मान्छेकै सेरोफेरोमा रहेर राजा अगाडि बढ्ने हो भने त इन्तु किन्तु परन्तु 5 महिना पनि टिक्दैन।
गोलमेज सम्मेलन।
हेर्नुहोस् है, प्रष्ट कुरा। राजाले पनि योग्य विज्ञ नेता, चाहे पार्टीका हुन्, चाहे आफ्नो चाहिँ राष्ट्रभक्त भएका हुन् या राजा प्रेमी हुन् या देशप्रेमी हुन्, त्यस्ता चाहिँ हरेक पार्टीका युवाहरूलाई, हरेक पार्टीका नयाँ अनुहारलाई समेटेर देशलाई बनाउने सवालमा जाँदाखेरि न कसैले पार्टी खोल्नु पर्यो, न पार्टीलाई चाहिँ विसर्जन गर्नु पर्यो। सबै मिलेर आखिरी सबैको एजेन्डा के भन्दा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, ठगहरूलाई कारवाही हुनु पर्यो, कृषिमा क्रान्ति हुनु पर्यो, शिक्षामा एउटा प्राविधिक शिक्षायुक्त नीतिको लागू हुनु पर्यो।
तपाईले चाहेको राजा कस्तो हो?
मैले चाहेको राजा कस्तो भन्दाखेरि राजाको एउटा इतिहास छ। पृथ्वीनारायण शाहले 22औं 24औं टुक्रा परेको राज्यलाई एउटा चाहिँ एकीकरण गरेर नेपाल बनाए। राजा महेन्द्रले चाहिँ तपाईँको के त भन्दाखेरि नेपाल भनेर विश्वमा चिनाए। कल कारखाना 10 वर्षको उमेर सच्चा कम्युनिस्टको चाहिँ रूपान्तरण गरेर उनलाई पनि चितवनमा गएर मारियो। राजा वीरेन्द्रले पनि देशमा शान्ति होइन भनौँ क्षेत्र घोषणा गर्नको लागि 116वटा देशमा चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ। या विश्वकै शान्तिका अग्रदूत नेपाल बौद्ध जन्मेको देश हो, बौद्ध, किराँत होइन अब हिन्दू सबै मिलेर हामीले यो देशलाई सुरक्षित, संरक्षित र सनातन धर्मलाई चाहिँ के भन्दा लिडिङ गरेर चाहिँ सबै चाहिँ यो छातामुनि बसेर सबैको भाग्य भविष्य आफ्नो चाहिँ परम्परा रीति रिवाज संस्कार यावत कुराहरूलाई चाहिँ विश्वकै माझमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामी त्यसमा दुई मत छैनौँ। राजा कस्तो भन्दा दुई तिनवटा पार्ट छ हेर्नुहोस्। एउटा पार्ट के छ भन्दा राजाको चाहिँ के भन्दा एउटा चाहिँ वंशको हिसाबले राजाले देशप्रति चिन्ता गर्नु यो चाहिँ स्वागतयोग्य विषय हो। राजालाई जेल हाल्छु, गाली गर्छु भनेर अनर्गल चाहिँ हजुर प्रचार गरिरहेको छ, ती चाहिँ के भन्दा नेतृत्वको मानसिक दरिद्रता र विवेकहीनताको पराकाष्ठा हो। किनभने बोल्न पाइन्छ, यही संविधानले पनि बोल्न पाइन्छ, स्वागत गर्न पाइन्छ, अभिव्यक्ति जाहेर गर्न पाइन्छ होइन। यो सब प्रदत्त चाहिँ संवैधानिक अधिकारलाई पनि अहिले संविधान बनाउनेले नै चाहिँ यस्ता खालका राजाप्रति जुन भनौँ अति तुच्छ शब्दहरू गाली गलोच गरेका छन्, यो आफैमा लज्जास्पद र उनी पनि जनताको नजरमा बाट गिरेको अवस्था। अब एकले अर्काको अस्तित्व र सम्मानलाई स्वीकार गर्नुपर्छ भन्ने पहिलो मान्यता। दोस्रो मान्यता के हो भन्दाखेरि राजालाई के भन्दा राष्ट्रपतिको ठाउँमा राखेर ससम्मानसहित होइन यही दलीय व्यवस्थालाई प्रायोरिटी दिएर सबैलाई चाहिँ समकक्षी र समान अवसरको रूपमा अगाडि बढाएर चाहिँ राष्ट्रमा भएको व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र देशको चाहिँ के भन्दा आर्थिक चाहिँ थला परेको अवस्था, भूत भू अतिक्रमण भएको अवस्था, धर्मलाई माथि प्रहार भएको अवस्था, विश्वले नै नेपालले चाहिँ नेपालको राजनीतिक गिर्दो अवस्था विवेकहीनताको पराकाष्ठामा रहेको हुनाले हो समाधान हुँदैन, होइन हुँदैन।
अनि राजालाई राष्ट्रपतिको ठाउँमा ल्याउन बित्तिकै त्यो सबै जादुको छडी जस्तो हुन्छ?
त्यो भन्दैछु एउटा पार्ट त्यो के हुन्छ, राजाले एउटा सम्मान, राष्ट्र संस्थाको सम्मानको परिस्थिति हुन्छ।
फेरि देश चलाउनु त प्रधानमन्त्रीले नै हो फेरि।
अब तर होइन देश चलाउने चाहिँ प्रधानमन्त्रीले, यो कार्यकारी शक्ति प्रधानमन्त्री हुन्छ, कार्यकारी शक्ति भनेको नेपाली जनताको छोराछोरीसँगै नै हुन्छ।
अनि
तर उहाँ अभिभावकको रूपमा गार्जियनसिपको चाहिँ भूमिकाबाट सम्मानित बेलायत, जापान होइन, अब भनौँ न थाइल्यान्ड होइन जस्तो हिसाब किताबमा सम्मानित भएर बस्न पाउने पार्ट एउटा छ। त्यसमा पनि दलीय चाहिँ के भन्दाखेरि राष्ट्रिय सहमतिको आधारमा अहिले चाहिँ भनौँ यो माग र अहिलेको चाहिँ आवश्यकतालाई देशका नेतृत्व र विशेष गरी सम्मानित प्रधानमन्त्री र राष्ट्रवादी खेमामा अगाडि बढेका हुन्, चट्टानी अडानका हुन् भनेर हामीले अझै पनि भनिरहेका छौँ। उहाँले नै यसलाई वारपार गर्न सक्ने एउटा पाटो चाहिँ अहिलेको प्रधानमन्त्री प्लस चाहिँ देउपाजीले चाहिँ प्रचण्डज्यूको तिनवटा पात्रको भूमिका रहन्छ। उहाँ कुन बाटोमा गर्नुहुन्छ, आज सायद तिनजनाको चाहिँ शीर्षस्थ गोप्य बैठक यो मेटरमा बस्ने अवस्था, बस्न लागेको अवस्था पनि छ। दोस्रो पार्ट के त भन्दा यदि देशमा यो छाडातन्त्र, छाडा परिस्थिति हेर्नु ले चाहिँ अब देश बन्दैन भने के भन्दा निरङ्कुशताको हिसाबमा, महेन्द्र पथको हिसाबमा जानुपर्ने अवस्था हुन्छ। विकासको लागि निरङ्कुशता चाहिन्छ। हेर्नुहोस् किन चिन हेर्नुहोस् होइन, हुन त राजा भएका देशमा पनि विकास नभएका होइन, तर देशको अहिलेको परिस्थिति नेपाललाई एउटा विकसित राष्ट्रको रूपमा उभ्याउने भने राजा महेन्द्र पथलाई नै अवलम्बन गरेर कम्तीमा 2 वर्ष सैनिक कु गरेर देशमा रहेका जसले चाहिँ जुनसुकै पार्टीको होस्, चाहे नेता होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे बिचौलिया होस्, चाहे व्यापारी होस्, चाहे ठग होस्, चाहे भूमाफिया होस्, जलमाफिया होस्, मेडिकल माफिया होस्, चाहे जल जमिन र जङ्गल माफिया होस्, हरेक चाहिँ व्यक्तिको के भन्दा कर्मश भनौँ के भन्दाखेरि सम्पत्ति छानबिन गरेर 2 वर्ष चाहिँ ह्यान्डओभर चाहिँ सेनाले गरेर ती सम्पत्ति स्वदेश विदेश जहाँ जहाँ राखिएका छन् तीलाई चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ भन्दा राष्ट्र निर्माणमा ल्याएर पुनः चाहिँ के भन्दा डेमोक्रेटिक लाइनबाट भनौँ चुनाव गराएर होइन एउटा चाहिँ अब्बल प्रजातान्त्रिक अभ्यास अन्तर्गत अगाडि बढाउने पाटो विकासको लागि हुन्छ। होइन भने राजा चाहिँ राष्ट्रपतिको ठाउँमा गएर विद्या भण्डारी हुने केही पनि होइन।
हुने केही होइन के?
किन भन्दा राष्ट्रपतिले प्रधान मन्त्री क्याबिनेटबाट डिसिजन भएका भनौँ विधेयकहरू ऐनहरूलाई प्रमाणीकरण गर्ने हो। अब देखिहाल्नु विद्या भण्डारीले एउटा नागरिकताको सम्बन्ध अडान लिएको हुनाले अहिलेको राष्ट्रपतिले चाहिँ विद्या भण्डारीको नाम मेटाएर त्यसमा टिपेस लाएर नागरिकता प्रमाणीकरण गरिदिनु हो। भनेपछि हाम्रो भनाइ के भन्दा एउटा राष्ट्रपति बहिर्गमन भयो भने दसौँ करोड सुरुमा स्टार्टिङ हुन्छ, लत्ता भत्ता सुरक्षा होइन, तपाईँको चाहिँ घाँस बाँस सेक्युरिटी यावत कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब राष्ट्रको चाहिँ सम्पत्ति लगानी गर्नुपर्ने हुन्छ, उनी सधैँ पूर्व हुन्छन्। राजा त अब अहिलेको राजाको विकल्प कोही नभएको हुनाले शेखर कोइरालाले पनि स्वीकार गरेर राजालाई सम्मानित छन्, पूर्व भन्नु मिल्दैन भन्ने कुरा हो। त्यसैले किन
राप्रपा लिङ्देनको पार्टीले चाहेको राजा चाहिँ कस्तो हो?
अब लिङ्गदेनज्यूको के भन्दा उहाँले चाहिँ आमा भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु हो भन्नुभयो। अब साँडेको टाङ मुनि बाल्टी राखेर दुध आउँछ पनि भन्नुभएको छ। अहिलेको स्थानीय उपनिर्वाचनमा देखियो जनमत पनि जफत भयो। हेर्नुहोस् 43 ठाउँमा जनमत जफत भएपछि उहाँले के स्ट्याटस लेख्नुभयो भने ठिकै छ, हामीले चाहिँ के भन्छ उम्मेदवार जित्न त सकेनौँ, तथापि मतदाताको सङ्ख्या बढेको हुनाले सबैले धन्यवाद छ भन्नुभयो। भनेपछि उहाँलाई गणतन्त्र पनि, गणतन्त्रको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने, राष्ट्र संस्था भनौँ गोलाई वकालत गर्ने, सापेक्ष चाहिँ धर्मको वकालत गर्ने र फेरि त्यही चाहिँ गणतन्त्रवादीहरूसँग गएर सत्ता भत्ता प्रधान उपप्रधानमन्त्री मन्त्री अब रसास्वादन गर्ने, अब फेरि चाहिँ राजा र धर्मको नाम बचाएर आफ्नो सत्ता टिकाउने चाहिँ खेलो खेल्ने भनेपछि यी पात्रहरूबाट भनौँ के जनताले साथ देलान्? पशुपति शमशेर, अब तपाईँको प्रकाश चन्द्र लोहनी त्यो प्रत्यक्ष तपाईँको परराष्ट्र मन्त्री चाहिँ अब जलस्रोत मन्त्री हुँदाको अवस्थामा तपाईँको महाकाली सन्धिमा अनुमोदन गर्ने डिजाइनर यिनी के होइनन् र भने को राष्ट्रघाती छ, को राष्ट्रप्रेमी छ, त्यसलाई त के भन्दा विश्लेषण गर्ने कुराहरू हुन्। राजेन्द्र लिङ्गदेलको के भन्दा राजाको नाम र धर्मको नाममा भजाएर आफू सत्तामा गएर, अब यदि राजा राजेन्द्र लिङ्गदेलमा नैतिकता थियो भने उनले सूर्यमा भोट हाले, यदि सूर्यमा भोट हालेनन् भने मैले पार्टीबाट निकालिदिन्छु भनेर व्हिप जारी गरेँ। सूर्यले चाहिँ हलोमा भोट हाल्यो, हलोले चाहिँ रुखमा भोट हाल्यो। खै त राजनीतिक सिद्धान्त, यो सिद्धान्तविहीन राजनीति, गतिहीन गन्तव्य होइन, भनौँ विवेकहीन चाहिँ के भन्दा नेतृत्वबाट यो देशको कायापलट हुन सक्ने अवस्था देखिँदैन अहिलेको।
हिजो अब दुर्गा प्रसाईलाई शीतल निवास निर्मल निवासमा चाहिँ प्रवेश गर्न दिइएन भन्ने कुरा छ हैन। खास अब दुर्गा प्रसाईले विगतदेखि नै राजा चाहिन्छ भनेर पूर्वदेखि अभियान सुरु गर्नुभयो हैन। अहिलेसम्म अब राजाकै पक्षमा उहाँ वकालत गर्दै हुनुहुन्छ। अब राजाले विश्वास गर्ने पात्र को हो त खास? लिङ्देन कि अथवा रविन्द्र मिश्र कि अथवा धवल शमशेर अथवा पशुपति शमशेर अथवा ज्ञानेन्द्र शाही अथवा दुर्गा प्रसाई? अलिक बढी विश्वास कसलाई मान्नुहुन्छ उहाँले?
अब मैले त के देख्छु भन्दा अब राजाको चाहिँ आन्तरिक सोच विचार होइन, परिस्थिति त राजाले जुन एउटा चाहिँ नि समीक्षा गरेको अवस्था होला होइन, त्यो अवस्थालाई चाहिँ नि कसले कसरी विश्वास गर्ने भन्ने कुरा मैले चाहिँ नि भन्न त मिल्दैन होइन।
तपाईँको एनालाइसिस।
तथापि चाहिँ के त भन्दा जुन जुन पात्रहरू तपाईँले देख्नु भएको छ होइन, अब ज्ञानेन्द्र शाहीको पनि अब विगतका कुराहरू अब चाहिँ सारा यो सन्धि सम्झौता
विगतमा त उहाँले राजा चाहिँदैन, कामै छैन भन्नुभएको छ।
भन्ने कुराहरू पनि उहाँको पनि अन्तर कुराहरू आएको थियो होइन। उहाँ पनि विवादास्पद परिस्थितिमा अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, डाको छोडेर के न के मैले चाहिँ अब मै नै राजा हुँ भन्ने खालको चाहिँ उहाँको अहमता अहङ्कार घमण्डताको परिस्थितिले उहाँ चुलिनु भएको अवस्था छ। संसदको गरिमामय परिस्थितिमा पनि के अभिव्यक्तिका कुराहरू पनि चाहिँ भन्दाखेरि त्यति अब राम्रो तरिकाले पस्केको अवस्था पनि देखिँदैन। एउटा युवा हो, युवाले केही गर्छन् भन्ने हाम्रो चाहिँ हामीले नै माइतीघर मण्डलाबाट बानेश्वरबाट आन्दोलन गरेर उहाँसम्म उहाँलाई पुऱ्याएको अवस्था हो। हेर्नुहोस् अब को कस्ता हुन् भन्ने कुरा हेर्नुहोस्, अब जसलाई व्यवस्थापन गर्ने परिस्थिति हो त्यो उहाँले बुझ्ने कुरा हो। अब मैले विश्वासका कुरा भन्दा हिजोको चाहिँ परिस्थितिमा मूलत चाहिँ के भन्दाखेरि स्थानीय लेभलका जनताहरूले राजाको स्वागतको लागि आएको अवस्था हो। यहाँ विभिन्न खालका प्रपोगान्डा गरिए, अब चाहिँ लाख आयो होला, 20,000 आयो होला, 50 मेटर होइन, मेटर भनेको के भन्दाखेरि अब अहिलेको चाहिँ के भन्दा दलले चाहिँ नि जनतालाई डेलिभरी दिन नसकेको, भ्रष्टाचार आफ्ना मान्छेहरूलाई माथि पालन पोषण गरेको, हरेक कुरामा विवादित भएको अवस्था, संसद पनि एउटा रतौली खेल्ने भएको अवस्था र चाहिँ के भन्दा देशमा कृषि चाहिँ आत्मनिर्भरता नभएको अवस्था, करोडौँ युवाले देशलाई छोडेर जानु परेको अवस्था, विश्वले नै के भन्दा भ्रष्टाचारीले चलाएको देश भएर चाहिँ विश्वमा नै लज्जित भएको अवस्थाले जनतामा चाहिँ के भन्दाखेरि एक प्रकारको नैराश्यता जन्मेको छ। त्यही नैराश्यता र आक्रोशको चाहिँ परिणाम चाहिँ बालेन, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल जस्ता नेतृत्व युवाहरू चाहिँ आएको अवस्था हो। त्यो युवाहरूलाई पनि के भन्दाखेरि मैले त के भन्छु, अहिलेको सम्मानित प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा, उहाँले चाहिँ नि बालेनसँग टकराव गर्दा, रविले चाहिँ कारवाहीको परिस्थिति गर्दा, अब चाहिँ यी खालको कुराहरूले गर्दा अहिलेको जनमत जन्मेको पनि हो। त्यसैले के त भन्दाखेरि एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। युवाहरूलाई देश चलाउनले राजनीतिमा हस्तक्षेप गरेर देशको चाहिँ एउटा कार्यकारी भूमिकामा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। देश यसरी चल्दैन, जसरी हिजो थियो आज त्यस्तो हुन सक्दैन। अब राजाले कसलाई के विश्वास गर्ने र कसरी चाहिँ चलाउने भन्ने दुई तिनवटा पार्ट, एउटा राष्ट्रपतिको ठाउँमा राजाको पार्ट, दोस्रो चाहिँ सैनिक कुबाट चाहिँ के भन्दा देशको भ्रष्टाचार र चाहिँ सम्पत्ति छानबिनबाट देशलाई रूपान्तरण गर्ने पार्ट, र अर्को गोलमेज सम्मेलनबाट चाहिँ के भन्दाखेरि एउटा मान प्रतिष्ठा सम्मान गर्नमा अब चाहिँ दलहरू चुक्नु हुँदैन, राजालाई स्पेस दिनुपर्छ। राजाको चाहिँ के भन्दा एउटा इतिहास बोकेको राष्ट्र संस्था भएको भने अपमान गर्नु हुँदैन। किन भन्दा मदन भण्डारीले पनि राजालाई स्वीकार गरेकै अवस्था हो, बीपी कोइरालाले पनि राजालाई स्वीकार गरेकै अवस्था हो। म किरण वैद्यजी जो माओवादीका गुरु हुनुहुन्छ उहाँले पनि स्वीकार गरेको अवस्था हो। भीम रावल जस्तो डाक्टर भनेर विद्वान भएका मान्छे हुनुहुन्छ, उहाँ पनि पार्टीमा टिक्न सक्नु भएन, अवसरको खोजीमा हो या चाहिँ आफ्नो राजनीतिक निष्ठामा हो। उहाँले पनि राजा भनौँ विभिन्न खालका बुद्धिजीवीहरूले समेत राजालाई स्पेस दिनुपर्छ, राजालाई बाइपास गर्नु हुँदैन भन्ने कुरामा राजाको चाहिँ नै स्पेसलाई हामीले होस् भन्ने हामी चाहिँ के भन्दा भन्नुहुन्छ राजावादी हुन्छ, राजाको कुनै बाधै हुँदैन, राजा साझा हुन्छ, राजाले चुनाव गर्दैन, जनताले ल्याउने हो। राजा भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्ष त होइन उहाँ त, राजा त सबैको छ। माओवादीको राजा केपी शर्माजीको होला, प्रचण्डजीको राजा, सारा भनौँ भुइँ मान्छेदेखि लिएर टप अफ the लेभलका सबै व्यापारी बिचौलिया जे छन् सबैको राजा त संयुक्त रूपमा राजा त साझा अभिभावक हो। साझा अभिभावकको रूपमा कसैलाई भने राजनीतिक चाहिँ निषेध नगरिकन सबै आउँ, देशलाई बनाऊ, देशको चाहिँ स्थिति गम्भीर भयो, अब तपाईँ हामी मिलेर चाहिँ सबैले चाहिँ मिलेर देशलाई बनाऊ, नेपाल आमाको स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई बरकरार राखौँ भनेर एउटा राजाको अभिव्यक्ति आएको यो अर्थपूर्ण छ। यो अर्थपूर्ण परिस्थितिलाई दलका नेतृत्वहरूले विशेषतः सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री चाहिँ नि बाबुराम के अरे भनौँ बाबुराम भट्टराई पनि उहाँ पनि विज्ञ नै हो, उहाँले किन आफ्नो बुद्धि धेरै भएर हो या नजानेर हो, अहिले उहाँले चिप्लिनु भएको छ हरेक कुराहरूमा। उहाँले राजाले जेल हाल्नुपर्छ भन्नुभएको छ, जेल पहिला तपाईँलाई हाल्ने कि राजालाई हाल्ने, त्यो प्रश्न त्यहाँ धेरै कुराहरू छ। त्यसैले बोल्दाखेरि आत्तिनु बात्तिनु लस्किनु चस्किनु मस्किनु भस्किनु र चाहिँ अहमता देखाउनु हुँदैन। सबैले एकअर्कालाई स्वीकार गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ, तब त राजनीतिको चाहिँ एउटा भनौँ गणतान्त्रिक सुनौलो प्रजातान्त्रिक सुनौलो पक्ष भनेको त एकअर्कालाई सम्मान गर्ने नि, होच्याउनु त होइन नि। त्यो नै होच्याउने गाली गलोच भन्दा पनि देशलाई कसरी बचाउने, हाम्रो आर्थिक अर्थतन्त्रलाई कसरी सबल बनाउने, देशका चाहिँ कल कारखाना युवाहरूलाई कसरी स्वरोजगार गर्ने, देशको चाहिँ एउटा समृद्ध विकास कसरी छाउने भनेर अब देशको राष्ट्र निर्माणको पक्षमा देश तथा विदेशमा रहेका व्यक्ति, यी भनौँ शीर्षस्थ पार्टीका नेतृत्वहरू, भनौँ राजभक्त चाहिँ व्यक्तित्वहरू सबै चाहिँ नेपाल आमाका सन्ततिहरू एक भएर देशलाई बचाउने मुद्दामा अब चाहिँ राजालाई बाइपास गर्नु हुँदैन। अब चाहिँ के भन्दा एउटा चाहिँ भनौँ न आन्तरिक संविधानको भनौँ निर्माण गरेर हुन्छ या राष्ट्रिय सहमति कायम गरेर हुन्छ। अब यो भिड, अब आज हिजो चाहिँ राजाको चाहिँ स्वागतमा चाहिँ भनौँ त्यत्रो मान्छेहरूको चाहिँ देखियो भने भोलि फेरि गणतन्त्रवादी भएर अर्को त यो भिडन्त्र हो। गणतन्त्र भनौँ न राजा समर्थकवादीको भिडन्त गर्ने हो भने त नेपाली नै भिड्ने हो नि त, त्यहाँ त अमेरिका त आउँदैन, भारत त आउँदैन। हामी कहिलेसम्म भिड्ने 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 लड्ने, एकले अर्कोलाई होच्याउने, तुतु मम गर्ने हेर्ने कसरी देश बन्छ? त्यो अब त्यो एउटा संयमता त डिजाइन जस्तै के भन्दा राजाको आगमनबाट राजालाई स्थापित गराउने, राजा निरङ्कुश हुने कि डेमोक्रेटिक वेलाई स्वीकार गर्ने, स्पष्ट कुरा आउनु पर्यो। मैले युवाको लागि यो गर्छु, कृषिको लागि यो गर्छु, कल कारखाना यसरी खोल्छु, विदेशबाट यसरी चाहिँ बहुआयामिक बहुराष्ट्रिय कम्पनीहरू ल्याउँछु, भनौँ सञ्चार जगतलाई यसरी चाहिँ बुस्टअप गर्छु, राजनीतिलाई यसरी भनौँ व्यवस्थापन गर्छु भन्ने खालको एउटा एजेन्डा सहितको चाहिँ के भन्दा आउनु जरुरी छ।
सेरेमोनियल रूपमा आउने भए त त्यो एजेन्डा पनि किन प्रस्तुत गर्नु पर्यो र? त्यो त जनताको छोराछोरीले गर्ने कुरा हो नि, होइन? कार्यकारी अधिकार त प्रधानमन्त्रीलाई हुन्छ। यही व्यवस्थामा यदि राष्ट्रपतिको ठाउँमा राजा नै ल्याउने हो भने त त्यो पनि परेन नि, होइन?
होइन, त्यो पनि परेन सबै, किनभने गर्ने दलले नै हो, होइन। तर एउटा राजाले दललाई चाहिँ यसरी सचेर जाऊ भनेर त जुम्लाको चाहिँ तपाईँको चाहिँ आम सभामा पनि त सरकारबाट कुरा त आएकै हो नि। सर्वदलीय चाहिँ सहमति गरेर देशलाई बनाऊ, विभिन्न खालको वाद विवाद प्रतिरोध ततमा भयो, एकले अर्का होच्याउने गाली गलोज गर्ने मातृ भयो राजनीतिको चाहिँ केन्द्रबिन्दु रह्यो। यो आर्थिक अनियमितता भयो, यत्रतत्र भ्रष्टाचारको भनौँ जालो जेलियो। अब चाहिँ के देश यसरी चल्दैन बन्दैन। अब तपाईँले चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का होइन, मै नै लङ्का जलाउने हनुमान हुँ भन्ने खालको कुरालाई त्यागेर अब हामी राष्ट्र र मातृभूमिलाई बचाउनको लागि हाम्रो पनि आवश्यकता छ, हामी सबै मिलेर जाउँ भन्ने एउटा राष्ट्रिय आह्वान हो।
राजा ल नेपालमा राजा तपाईँले भने जस्तो राजै आउनुभयो भने के चाहिँ हुन्छ त?
राजा आउनुभयो भने दुईवटा कुरा हुन्छ, सत्य त बोल्नु पर्यो। मैले भने त राजाको वाद, यो राजावादी भन्छ नि, यो गलत कुरा, राजाको वादै हुँदैन, पहिले सत्य नै जान्छु। राजतन्त्र भन्छन्, राजतन्त्र भनेको जनताले राजाले प्रत्यक्ष चाहिँ शासन गर्छ,
होइन, राजतन्त्र चाहियो कि राजसंस्था चाहियो भन्ने हो
राजा सहितको प्रजातन्त्र, प्रजातन्त्रलाई चाहिँ निमट्यान्न पार्ने भन्ने हाम्रो मानसिकता होइन। तर रहेको कुरो के त भन्दा यही भनौँ लथालुङ्ग देशको भत्ताभुङ्ग चाला जहिले पनि जहाँ भनौँ जता जे जे पाउला त्यही चाहिँ नि आफ्नो खल्तीमा र पेटमा चाहिँ खाला भन्ने त परिस्थिति जन्माउनु भएन नि त। आज त 28-29 खरब चाहिँ विदेशी ऋणबाट हामी प्रताडित भएका छौँ। आज न एउटा कलेज बन्यो, न स्कुल बन्यो, न चाहिँ एउटा भनौँ न सिटामोल चाहिँ पाउने अवस्था छैन। आज चाहिँ के भन्दाखेरि दुर्गम गाउँमा युवा रित्तिएर चाहिँ महिलाहरूले लास बोक्ने अवस्था बनेको छ। कृषिको चाहिँ खन्जड भएका छन् बाजा खेत बारीहरू।
अब हो यो समस्यालाई समाधान गर्नलाई त राजा सेरेमोनियल रूपमा आएर भएन नि, कार्यकारी रूपमा आउनु पर्यो नि, कार्यकारी अधिकारसहित आउनु पर्यो नि।
त्यो हुनाले भने दुईवटा यही त कुरा त क्लियर भयो नि त। क्लियर के त भन्दा जस्तै मैले भन्ने हाम्रो पार्टीले निषेध गर्ने होइन नि त, राजाको वंशाय जस्तै के भन्दाखेरि विज्ञ योग्य व्यक्तित्वहरू होइन, हाम्रो पिएचडी होल्डर चाहिँ पुण्य गौतमजीबाट विज्ञ योग्य व्यक्तित्व उहाँमा चाहिँ शालीनता छ, उहाँले पनि राजाको चाहिँ सम्मानको हिसाबमा उहाँले निषेध गर्नुहुन्न भन्ने खालको कुरामा मैले बुझेको थिएँ। त्यस्ता प्रखर एउटा पार्टीले पनि सम्मान गर्न नसकेको अवस्था छ। त्यस्ता क्लिन चिटर कोही विवाद नभएका युवाहरूलाई पनि त साथ लिनु पऱ्यो नि त, निषेध त गरिरहेको छैन नि त। भने हाम्रो भनाइ के भन्दा पुण्य गौतम जस्ता होइन विद्वान व्यक्तित्वहरू, युवाहरू होइन, राष्ट्रवादी नेतृत्वहरू भनौँ तपाईँ नै प्रेम पुन जस्ता, इन्डियन क्लिन बालेन शाह जस्ता, गोपी हमाल जस्ता होइन, यस्ता युवाहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्नु पऱ्यो नि त।
बालेन शाह जस्ता।
यी पुरानै चाहिँ के भन्दा जति जोगी आएको काटी चेरेका, अब राजा नै आएर अब निरङ्कुशता नै सैनिक शासन लाएर देशलाई विकास हो, विकासलाई निरङ्कुशता चाहिन्छ भने उही चाहिँ केशरबहादुर विष्ट, उही कमल थापा, उही राजेन्द्र लिङ्गदेन, उही चाहिँ सत्ता भत्ता खाएका, संसदको पद ओगटेका ती चाहिँ विवादित मान्छेलाई अब भनौँ न राज्यको चाहिँ प्रशासकीय कार्यकारिणी चाहिँ रूपमा मन्त्री प्रधानमन्त्री बनाएर जाने हो भने त हिजोको राजा र अहिलेको राजा फरक के रह्यो त? That is the main question of the politics.
त्यही त, राजाले भत्ता मात्रै खान आउने हो भने चाहिँ अहिलेकै यही व्यवस्थामा आउनु पर्यो भन्न खोजेको।
हेर्नुहोस् कुरो त्यो हो नि त। हो, राजाले भत्ता होइन, राजा अब सेरेमोनियल राजा आएर नेपालको विकास हुँदै हुँदैन।
राष्ट्रपतिको ठाउँमा राजा आउनु पर्यो, होइन भने त सक्रिय रूपमा आउनु पर्यो नि राजा।
हेर्नु, सत्य बोल्दै मैले तपाईँलाई। अब के भन्दा मूलत सेनाले पनि बोलिसक्यो, सेना चाहिँ कुनै पार्टी दल र सरकारको हुँदैन, सेनाको हुन्छ, राष्ट्रको हुन्छ, जनताले देशको हुन्छ, जनताले जे चाहन्छन् जनतासँग सेना छ भनेर अहिलेको चाहिँ एउटा विज्ञ योग्य क्षमतावान राष्ट्रभक्ति नेतृत्वको रूपमा उदाएका चाहिँ अशोक कुमार सिग्देल भनौँ सम्मानित सेना प्रमुखबाट अभिव्यक्ति आएकै अवस्था हो।
देशको
सेनाले जो भूमिका निर्वाह गर्यो अभिव्यक्ति आयो त्यो स्वागत योग्य पनि छ। तथापि के त भन्दा अब चाहिँ तपाईँको के भन्दा यही महेन्द्र पथलाई 20 देखि 25 वर्षसम्म चाहिँ भनौँ सही योग्य एकदम निट एन्ड क्लिन, कोही विवाद नभएका, पदमा नभएका, लापो नभएका, संसद नभएका, मन्त्री नभएका, त्यस्ता नेट एन्ड क्लिन युवाहरूलाई साथ लिएर एक दिन राजा अगाडि बढ्छन् भने अब राजाको चाहिँ विश्वमै चाहिँ एउटा के भन्दा सम्मान हुन्छ। राजा आएर के हुन्छ भन्दा राजाको पालामा के थिएन, हरेक कुरा थियो। आज कल कारखाना कहाँ गए होइन, अनेक चाहिँ बाटाघाटा कल कारखाना विद्यालय यावत कुराहरू चाहिँ के भन्दा सेलाएर गए भने राजाको चाहिँ के भन्दा ब्रिटेनले कसरी सम्मान गर्थ्यो, राजाले चाहिँ अमेरिका जर्मन भारतमा कस्तो सम्मान इज्जत प्रतिष्ठा थियो, स्वयं राजाले चाहिँ भारतले त राज्य अभिषेक गरेको अवस्था पनि छ। भने राजा हुँदा बित्तिकै एउटा के हुन्छ, नेपालमा हिन्दू राष्ट्र छ, नेपालमा राजा छ भनेपछि हाम्रो गरिमा महिमाको एउटा पहिचान, राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान र इज्जत सम्मान गएको चाहिँ छ। यहाँ अहिलेका राष्ट्रपति प्रधानमन्त्रीलाई त उपसचिवले तपाईँको चाहिँ भेट दिन मान्दैन। हेर्नु, आज देउपाजी कुम्भ मेला जान उहाँलाई रोकिसक्यो, आरजु देउपालाई त्यस्तो त नि भनौँ अपमानजनक गरेर भारतले फर्काइदियो भने यो खालको चाहिँ डिग्निटी भएन नि त। एउटा प्रोटोकल हुन्छ नि त, इज्जत भएन, देशको इज्जत मान शान प्रतिष्ठा गुमेर गयो। त्यो प्रतिष्ठालाई बरकरार राख्नको लागि हाम्रो चाहिँ धर्म संस्कृति परम्परा र नेपाली चाहिँ स्वाभिमानी नेपाली भएर बाँच्नको लागि राजाले चाहिँ के भन्दा महेन्द्र पथबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यो समयले चाहेको आवश्यकता हो। मुलुक र माटोले जे भन्छ त्यो अनुसार एकले अर्कोलाई अस्तित्व स्वीकार गर्ने र अहिलेको चाहिँ भनौँ तीन दलका शीर्ष नेतृत्वहरूले यसलाई नजरअन्दाज नगरिकन, मेरो तोरी नभनिकन गणतन्त्र र राजा समर्थक व्यक्तिहरूलाई लडाएर भनौँ के भन्दा भनौँ यो हत्या हिंसाको चाहिँ मोडबाट राजनीति अगाडि बढाउने हो कि एउटा जेन्टलमेन एग्रिमेन्टबाट व्यवस्थापन गरेर राष्ट्रिय सरकार बनाएर देशको चाहिँ उन्नति भनौँ प्रगति समृद्धि र शिक्षाको विकासमा अब्बल चाहिँ के भन्दा नीति ल्याएर राष्ट्रलाई विश्वमै रूपान्तरण गर्ने हो भन्ने कुरा अहिलेको सरकार र चाहिँ के भन्दा अहिले चाहिँ व्यक्तित्वहरू स्वयं राजाले पनि यसलाई समीक्षागत रूपमा मिलेर जानु बाहेक विकल्प म देख्दिनँ।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।